हेलो जनता, नमस्ते। नेपाली वेब सिरिज भैरबी एपिसोड 46 आज आएको छ साथीहरू। अनि यो 46 एपिसोडमा चाहिँ हामी के देख्न सक्छौँ त भन्दाखेरि 45मा भएको घटना जुन चाहिँ लिन गएको थियो होइन, लिएर आएको थियो ओकेशले होइन, ओकेश दाइले चाहिँ लिएर आएको थियो भने यता बाटोमा पहिलो सुरुमा चाहिँ यहाँनिर बिनालाई भेट्छ, लिएर आउँदै गर्दा बिनालाई भेट्छ। अनि त्यहाँनिर पनि हावा गफ लाउँछ है। अनि त्यसपछि हामी पनि गएको थियो, हामीले अलिकति ल्याउने विचार गरेर गएको थियो यताउता भनेर त्यहाँ कुरा गर्छ होइन। अनि यो यहाँ ओकेशले चाहिँ अँ ल्यायो ल्यायो भनेर भन्छ। अनि त्यसपछि यता अर्को सिनमा चाहिँ यहाँनिर देखाएको हुन्छ। अर्को सिनमा चाहिँ त्यहाँनिर बुढो अङ्कल जस्तै सुराकी अङ्कल हुन्छ नि, सुराकी अङ्कललाई चाहिँ बिनासँग भेट्छ, बिनाले भेट्छ होइन हिँड्दै गर्दाखेरि। अनि त्यसपछि त्यो ओकेशले चाहिँ जान जाने त्यस्तो गरेको हो, त्यो अपहरण गर्ने अनि आफै ल्याउने, त्यो प्यारो बन्नको लागि त्यस्तो गरेको हो भनेर सुराकी लगाइदिएपछि बिनाले नि भैरबीलाई भनिदिन्छ है साथीहरू। अनि त्यसै गरी नि ओकेश छ, ओकेश चाहिँ घरमा पुग्छ होइन, घरमा पुग्छ भनेपछि अनि त्यसपछि त्यहाँ हजुरआमा खाना नखाइकन बसिरहेको अवस्थामा पुगिसकेपछि खुसी हुन्छ, नातिनी पुगिसकेपछि खुसी हुन्छ। अनि त्यसपछि अर्को सिनमा देखाएको छ। अर्को सिनमा चाहिँ यहाँनिर घरमै आइपुग्छ साथीहरू। त्यही बेला घरमा भैरबी आइपुग्दाखेरि नाटक गरेको यसले के होइन, नाटक गरेको, आफै अपहरण गर्ने आफै ल्याउने नाटक गरेको, त्यो पनि कुरा बुझ्दैन नि साथीहरू। अनि यता महाराज छ होइन साथीहरू, यहाँ महाराज छ। अनि महाराजसँग यता सुराकी अङ्कल पनि छ होइन। अनि यस्तो भएपछि यहाँनिर के भन्छ भन्दाखेरि सुराकी अङ्कलले चाहिँ त्यो भैरवले अहिलेसम्म ल्याएन, तर त्यहाँ एउटा केटाले लाने ल्याउने गरे जस्तो लाग्यो यताउता भन्छ। अनि त्यसपछि त्यही यहाँ ल्याउन सजिलो हुने गरेर चाल चल्यो होला नि त्यसले भन्छ है महाराजले। अनि बिस्तारै काम गर्ला नि त भन्छ। अनि अर्को सिनमा चाहिँ यहाँनिर देखाएको छ बिना र बिनाको घरमा जस्तै एउटा केटी छ होइन साथीहरू। अनि त्यो केटीले बोलाउँछ भैरव एकछिन आउँदैन एउटा कुरा गर्नु छ भन्छ। अनि त्यही ओकेसो कुरा गर्ने भए नगर, अरू कुरा गर्ने भए गर भन्छ। त्यसपछि किन रिसाउँछ यो भैरबी घरिघरि भन्छ होइन। अनि यता छ बाटोमा हजुरआमासँग रिमाको भेट हुन्छ साथीहरू। त्यसमा बुढोले हेला गरेको हुँदो रहेछ पछि भन्छ त्यसले, तर होइन रिमालाई। अनि त्यस रिमाले भन्छ यहाँ तिजमा बुढो बाहिर गएको बेलामा आएको हुन्छ, अनि बाटोमा भेट्दाखेरि त्यसको समयमा आएको भनेर यताउता भन्छ। त्यसपछि अर्को सिनमा चाहिँ यहाँनिर एकदम राम्री बनेर भैरबी र भैरबीको बहिनी चाहिँ पूजा गर्न बाटोमा हिँडिरहेको हुन्छ। ओकले त्यही बेला भेट्छ होइन साथीहरू। अनि केटो त्यही बेला भेटिसकेपछि ओकेश त्यही बेला भेटिसकेपछि त्यहाँ बाटोमा चाहिँ त्यहाँ जिस्काउँछ यताउता भन्छ होइन। अनि यस्तै रमाइलो कुराहरू गर्छ। अनि त्यसपछि मन पर्दैन, त्यो मेहन्दी पनि दिन्छ, तर मनपर्ने मान्छेको हात, मनपर्ने मान्छेको नाम हातमा लेख्नु भनेर ओकेशले, तर भैरबीले स्वीकार गर्छ, तिमी आफै लेख भनेर पठाइदिन्छ होइन। अनि यहाँनिर अर्को सिनमा चाहिँ यहाँनिर देखाएको छ नागगुरुसँग एउटा केटी हुन्छ, तपाईँलाई थाहा नै छ होइन, त्यही केटी त्यस्तै के थियो नाम। अनि अब भदौ महिनामा त ठुलो नागहरूको ठुलो उत्सव हुन्छ, मलाई नै लैजानु न भन्छ होइन। अनि मलाई नै लैजानु भन्दाखेरि अब धेरै प्रोसेस, अब कुराहरू छ, प्रोसेस छ होइन, यताउता भन्छ। त्यसपछि त्यहाँ जानु परी बन्न मन लागेको हुन्छ, तर परी बन्न नि धेरै कुराहरू छ, त्यति हामी बन्न त्यत्तिकै सक्दैन बन्न, परीक्षा लिन्छ महाराजले भन्छ। अनि त्यसपछि महाराजले भन्छ नागगुरुले होइन। अनि त्यस्तो भनेपछि अनि त्यस्तो भनिसकेपछि त्यसले त्यो जान्छ, नागगुरु जान्छ। केटी चाहिँ तँलाई मैले त्यसै भनेको होइन, तँ को होस् र यताउता सानो रूपले भने जस्तो भन्छ कि होइन। त्यसपछि यो नागको बारेमा ज्ञान लिन म यहाँ बसेको, तेरो माया लगाएर आएको होइन म यताउता भन्छ मनमा नै। अनि अर्को सिनमा चाहिँ यहाँ देखाएको छ जस्तै रिमा चाहिँ घर आइपुग्छ। अनि बहिनी यति पछाडि आइपुग्यो यताउता भन्छ। अनि त्यसपछि आज त यहीँ भन्नुपर्छ भन्दाखेरि होइन दिदी म 2-3 घन्टा बसेर गइहाल्छु यताउता भन्छ। त्यसपछि सबै भैरबी घरमा पनि जान्छ होइन, अनि बिनासँग पनि भेट हुन्छ। अनि त्यसपछि सबैजना घरमा आएर खाना खाने बेलामा चाहिँ यहाँनिर के हुन्छ, ठ्याक्कै खाना पस्किरहेको हुन्छ। अनि त्यसपछि त्यति बेला नै त्यही ज्वाइँ साहब आएर चाहिँ यहाँनिर धेरै अन्याय गरे जस्तो देख्छ होइन। घर हिँडिहाल त म एकछिन बाहिर जानु भने तँलाई आउनुपर्ने यताउता भन्छ होइन। अनि यो कुरा भैरबीलाई मन पर्दैन। अनि तिनीहरू त्यो लछा भैरबीले चाहिँ देखेको हुँदैन तर होइन, बिनासँग चाहिँ त्यो घरमा हुन्छ होइन। अनि त्यसपछि बिनाले कुदी कुदी गएर भैरबीले भनेपछि त्यसरी लछार्दै लगेको छ, यसरी कराउँदै लगेको छ भनेर भनेपछि म अब त्यो केटालाई छोड्दिनँ भनेर भैरबी तातेर आउँछ। अनि यहाँनिर झगडा गर्दै लगेको हुन्छ होइन, लछार्दै लगेको हुन्छ, तँलाई त म लाठीले हान्छु भनेर लाठी चार्ज गर्दाखेरि ठ्याक्क भैरबीले आएर हातले छेक्छ।
अनि भैरबीको शक्तिले एकदम शिथिल पिथिल पारिदिन्छ। अनि त्यसपछि केटीलाई लिएर जान्छ होइन साथीहरू। अनि अबदेखि राम्रो गर्छु भनेर लिएर जान्छ केटीलाई साथीहरू। अनि भैरबी हुन्जेल कुनै पनि नारीले दुःख पाउँदैन भनेर यहाँ देखाएको छ है साथीहरू। आजको रिभ्यू तपाईँलाई कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै लाइक कमेन्ट तपाईँहरूले गर्नुहुन्छ। आजलाई यति नै, भोलि नयाँ रिभ्यूको साथ भेट्ने बाचा गर्दै आजलाई।